ल
हेलो, हामी चाहिँ
मेरो कस्तो उयो भइरहेछ। Guys, this is Korola border हो कि कोरोला बोर्डर।
हिँडिसक्यो होला नि।
यो चाहिँ चाइनाको biscuit.
बाँड्नु यहाँ साथीलाई चोर्न नलाउनु।
Hi guys, welcome back to my YouTube channel. Ranjana, hi, say hi.
अब म मर्दै भए 5 दिनपछि ल।
Hi भन्नु नपाइकन म मर्ने भयो।
हाई।
रञ्जनालाई त पलास्टिक पो भन्दै थियो। सो हामी चाहिँ फाइनल्ली हाम्रो ट्रिप
म
झेल त त्यहाँ रहेछ नि त, म झेलमा बस्छु।
चाहिँ स्टार्ट गरेर चल्दिएको है, चल्दिएको। मनिषा सुनवार चल्दिएको,
हौ चल्दैको हामी अब मनाङ मुस्ताङ 5 दिनको लागि।
सरोज कुमार सुनवार। सो फाइनल्ली हामी जाँदैछौँ, तर अब हालत कस्तो हुन्छ भनेर थाहा छैन।
नामीको साथीहरू स्कुल हिँडेको रहेछन्। ए मैले यही अङ्कल
हाम्रो फर्स्ट खाना आजको, सबैजना मस्त खाँदै। रञ्जना, रञ्जना, मनिषा सुनवार, ओ मनिषा सुनवार, मनिषा सुनवार, छुट्टी कस्तो हुँदैछ तपाईँको? छुट्टी खाना पकाउनु परेन नि त। नवमी से हाई। को हो उहाँ? को हो?
लन्डन दिदी
रञ्जना दिदी भन्छ।
हो र
देखाऊ देखाऊ।
हालत खराब भइसक्यो मेरो चाहिँ। ल चाहिँ हामी जति जे भयो भने अब चाहिँ हामी खाएको खाए गर्छौँ।
काटेको नि सकेको ल। अब चाहिँ
हामीलाई भोमिट आउनु खोज्यो भने पनि हामी जबरजस्ती खानाले पेल्छौँ।
के लात हान्नु
यहाँ यस्तो छ हालत, अनि यहाँ यस्तो छ। अनि मैले यहाँ जुत्ता खोलेर बसिरहेको छु, मजा नि फोहोर भएछ। गाइस, फर्स्टमा चाहिँ हामीले बागलुङ कालिका मन्दिर दर्शन र त्यो के अरे त्यो लङवाला त्यो ब्रिज छ नि, त्यसमा पुऱ्यायो।
यसो नि बना
अनि मम्मी र म चाहिँ यहाँ मन्दिरमा आएको, अरू चाहिँ उतै बसिरहेछन्, किनकि अरू सबै क्रिस्चियन, हामी मात्र मन्दिर दर्शन गर्नेवाला छौँ। अनि जाउँ दर्शन गरेर फर्किहाल्छौँ उता ब्रिजमा जानुको लागि। कस्तो खालको देख्यो यार, गाडीले अप्ठ्यारो भएर। यहाँ चाहिँ जङ्गलै जङ्गल रहेछ, उता रहेछ नि त, छिटो छिटो हिँड्नु। गाइस, यो चाहिँ सबैभन्दा लामो ब्रिज रे। यति धेरै प्याक छ क्या यहाँ, यति धेरै मान्छे छ। फोटो चाहिँ खिच्ने कि भनेर आएको, तर यति धेरै प्याक छ। कस्तो हल्लिँदो रहेछ, ओ my God, पुरै हल्लिरहेछ।
त्यहाँ पर लेखिरहेको थियो।
ए त्यत्तिकै हावामा मात्र हो क्या यो।
यार खिच त म गएको।
हेलो हेलो, ओइ कस्तो राम्रो देख्यो यिनीहरूलाई।
त्यो दाइहरू पारी जानुभयो।
पुतली पसिहाल्यो।
गाइस, हामी चाहिँ भर्खर होटलमा आयो। यस्तो जाम पऱ्यो, यस्तो जाम। कति बज्यो?
दुबई मिनु
दुवै हुन्छ, थाहा छैन।
ला ए ऊ जान्छ यार। रुमाल पिटी सुजुरुमाल
कहाँ छ रुमाल मसँग चाहिँ? 51 भइसकेछ, 9 नै बजेछ क्या, 9 बजेछ क्या आइपुग्दाखेरि।
खाइदिएको ल, हामी मुस्ताङको होटल आएर खाइदिएको ल।
मुस्ताङको फर्स्ट खाना। ल सो यहाँ एकदम जाडो छ। हामीले भर्खर माम खायौँ, अब भोलि बिहान मात्र भेटिन्छ, किनकि निन्द्रा लागिरहेको। कत्रो ठुल्ठुलो कस्तो राम्रो लाग्यो। कस्तो जाडो।
घर जस्तो देखिँदा है बाहिर बिहानै निस्किँदो रहेछ।
हाई रञ्जना दिदी,
हेलो, हामी चाहिँ म
मेरो कस्तो उयो भइरहेछ,
यो गाडी नभए यहाँ सिधा फोटो खिचाउँ भनेको थिएन चाहिँ।
ब्राइटनेस फोन लागिरहेको छैन। कस्तो राम्रो देख्यो उता चाहिँ,
आइज
कस्तो राम्रो, कुत्ता कुत्ता, कस्तो राम्रो। उयो पयुको मेरो किन यो, ओ my God, कस्तो चिसो हावा चलेको।
फोटो खिच भनेको सुजु।
हामी बसेको थियो होटलमा एकछिनपछि फेरि प्याकिङ भएर धन्यवाद, हामी चल्दिएको।
होइन ऊ माथिको यो अङ्कललाई बाई बाई गर्ने
Bye bye.
लास्टमा हो क्या जहिले।
हलाल हुने खालको
हामीलाई चाहिँ यहाँनिर फोटो ब्रेक दिएको छ 10 मिनट।
राम्रो आउँछ छोरी।
यहाँनिर फोटो खिच खिच भनेर ऊ ठडेर छैन।
फुल निकाल ल।
गाइजहरूको यहाँ फोटो सेसन चलेको चलेछ चलेको चलेछ।
अनि किन आएको त? खोइ खोइ म एउटा
1 2 3 गो।
क्यामेराम्यान क्यामेराम्यान
खिची खिची।
पछि राखिदिनु अहिले
हिमालमाथि।
भयो भयो खै।
झारेर फुट्छ कि अहिले दिनु।
गाइस हामी मार्फामा आएर स्याउ किनेको।
राम्रो रहेछ नि त यो त बोटहरू है।
हेलो
मलाई चाहिँ बोटमै टिपेर खानु मन थियो, बोटमैबाट टिपेर
मार्फा रहेछ नि यो, मार्फा रहेछ होइन यो।
खा
ल
खा त
ल ल ल
खाइदिउँ है खाइदिउँ है।
दाइ।
हो
हामी ड्राइभर दाइ,
ऊ माथि पहिरो भत्किएर आउँछ हामीले खिच्ने।
हामी के अरे एप्पल फार्ममा जान्छौँ जाँदैनौँ? एप्पल फार्ममा
एप्पल फार्ममा जाने नजाने रे।
अँ ल।
मम्मी गएको
पर्सि पर्सि आउँदा म त्यो उठाउँथेँ, म त्यो उठाउँथेँ।
मुस्ताङ जिल्लामा। This is Kagbeni. हामी चाहिँ मार्फा गाउँ जोमसोम सबै कटेर आयो।
कागबेनी हामी चाहिँ हेरेको हेरेको
यो चाहिँ नेपालको उयो क्या, डेजर्ट हो क्या। So beautiful, so elegant, just looking like wow.
त्यो ठाउँ विकट हो।
See, यहाँ स्याउ चाहिँ पुरा सुक्न थालिसकेको छ, तर यो ग्रिनवाला रहेछ क्या। सो स्याउ चाहिँ पाएन मैले, भेटेन बोटमा चाहिँ, धेरै रातो भयो क्या। डे टूको खाना। गाइस यो गुफा मात्र हेर्न ल्याएर त्यत्तिकै यहाँ यस्तो खालको छ, एकदम मिट्टी छ क्या यहाँ चाहिँ, एकदम चिसो रहेछ क्या। यहाँ चाहिँ जस्ट गुफा मात्र रहेछ, मान्छेहरू यत्तिकै। अप्पर मुस्ताङ चाहिँ म नआउनु नै भन्छु क्या, केही पनि छैन। यो के अरे डाँडा घ्यात्राक्क परेको डाँडाहरू हेऱ्यो, केही पनि छैन। एक दिन त्यत्तिकै वेस्ट। सिधै बरु मुक्तिनाथहरू गयो भने। Guys this is Korola border हो कि, कोरोला बोर्डर क्या। यहाँ त फोटो खिच्नेको पनि क्यु क्या, हिँडेर जाँदा अहिले झन् ढिलो हुन्छ, लास्टै जाडो। ओ my God, ऊ त्यहाँनिर फोटो खिच्नु हौ।
नेपाल सरकारले के गर्नु पर्यो यसमा यार?
हो के हो यस्तो, लास्टै चिसो छ यहाँ, टोयलेट पनि छैन,
यस्तो पालबार
त्यसै आएछौँ। Guys it's too cold, यति धेरै चिसो छ, यति हावा चल्छ यहाँ, त्यत्तिकै आएको यार, लास्टै चिसो छ। ओ my God, यहाँबाट चाहिँ यस्तो चाहिँ नजिकै देख्छ, लास्टै ठिराउने यार। त्यो पारि सबै चाइनाको, नेपालको चाहिँ यो सबै ट्रेन्ड मात्र हो क्या। पुरा यस्तोको पो यहाँ काटेको छ
यो पनि धेरै मिठो हुन्छ।
किन बोल्ने
चक्लेटहरू।
अहिले फेरि बम फुट्छन् माथि, त्यो एउटा बम
एप्पल फुट्छ यता।
अनि अरू यो बाहुन भन्थ्यो
ल होइन हो हाम्रोमा।
गाइस त्यो भित्र चाहिँ यति तातो छ, बाहिर चाहिँ यस्तो चिसो छ। ओ my God, के यो चाहिँ
हिँडिसक्यो होला नि।
गएर हिँड्दा त जाडो भयो अनि कफी चाहिँ एक एक गिलास पिएर जानु भनेर गयौँ जमजमरे फकाएर लग्यो
चाइनाको बिस्कुट दिएको हामीले 150 अनि 200 for this coffee.
मेरे को फुल अफ
शेर्पेनीले फकाएर लग्यो मलाई।
मेरे को सिसा
मलाई जित्यो
7:09 गयो क्या चाइनाको टाइममा। रञ्जना दिदी, how you feeling?
आफ्नो थैली राम्रोसँग बाँड्नु, यहाँ साथीलाई चोर्न नलाउनु नि फेरि।
झरेछ भनेको हो त, झऱ्यो कि
त्यसै हँसाए ल आज लमाङथाङ हो कि केमा हो नि त आज।
प्रभु
अब बाहिर पनि हेर्नु पाएन। ल है, ल हामी पनि खाएर बुढेसकालमा यतिको नातिनी चाहिँ पाउनुपर्छ नि फेरि खुट्टा थिच्ने।
हाम्रो एटरेट बाथरुम दुख्यो बोजूलाई।
हात खुट्टा सबै
ऊ आफै थिचिएर अघि गाडीमा उसले थलो पारेको, ऊ आफै मालिस गर्छ। अब
के भयो?
अझै गर, कहाँ भयो? सबैजना नुन्याङ सानो भयो। यता दुईजना, यता घरको बजुरा नातिनी, यता मौली बजुरा नातिनी नुन्याङ्स।
माउली बजुरा नाति।
म राम्री भएर अब फोटो खिच्न जान लागेको। खोइ कति बज्यो, आज छिटो आएको तर खाना खानु पाएको छैन, भोक लागिसक्यो गाइस। त्यस्तै हो, भोलि चाहिँ हामी मुक्तिनाथ जानेवालामा छौँ।